भारतको भूभाग चाहिँ हामीले बचाइदिनुपर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो
दुखद कुरा के हो भने के हामीले हाम्रो देशको इतिहास र भूगोल बिर्सेका हौँ? यदि त्यसो हो भने अब हाम्रो देशको इतिहास र भूगोललाई गम्भीरतापूर्वक पढ्नुपर्छ र पढाइनु पर्दछ।
7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रासोपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंह माथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्।
सङ्गठनहरू खारेज गर्ने निर्णय गरेर प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध लगाइयो। पत्रकार मित्रहरू अझै आन्दोलनमै हुनुहुन्छ। 200 वर्षभन्दा बढी समयदेखि विश्वले स्वतन्त्र प्रेसलाई सरकारमाथि निगरानी राख्ने सार्वजनिक संस्थाको रूपमा स्वीकार गरेको छ र हाम्रो संविधानले पनि पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गरेको छ।
त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, आफ्नो भनाइ छोटकरीमा राख्नुहोला।
धन्यवाद छ सभामुखज्यूलाई। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन सधैँ नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस् र भारतको भूभाग चाहिँ हामीले बचाइदिनुपर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईँको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईँको बिटौरी जग्गा भनेर चाहिँ तपाईँको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास भइराखेको रहेछ। ती मानिसहरूले चाहिँ धनी पूर्जा मागेर आन्दोलन भएको एक महिना करिब भइराखेको रहेछ। कहिले अर्धनग्न आन्दोलन गर्ने, कहिले के गर्ने, त्यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले, इभन सबै नेपाल सरकार सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यो विषयमा त्यो आन्दोलन किन गरिरहेको छ भन्ने बारेमा चासो र चिन्ता देखाउनुपर्छ। र आन्दोलनकारीको माग चाहिँ त्यहाँ हामीलाई धनी पूर्जा दिनुपर्छ भन्ने रहेछ। त्यो 85 वर्षदेखि होइन धनी पूर्जाको लागि आन्दोलन गरिरहनु यो तपाईँको चाहिँ के अरे अत्यन्तै अन्यायपूर्ण देखिन्छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु भने 2017 सालदेखि रामधुनी सुनसरी 1मा पर्छ सभामुख महोदय, त्यो मेरो चुनाव क्षेत्र पनि हो। त्यो सुनसरी 1को रामधुनी 7मा 64 बिघा भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ त्यो बस्ती छ। त्यहाँनिर झोडा फाँडेर बसेको आज तपाईँको चाहिँ के अरे 66 वर्ष भएछ। त्यहाँ पनि त्यहाँका स्थानीयले धनी पूर्जा पाउनुभएको छैन। अब यो 100 वर्षसम्म 200 वर्षसम्म पर्खिँदाखेरि पनि लाल पूर्जा नपाउने यो कस्तो देश हो यो, अचम्म लाग्छ। यो देशलाई चाहिँ नि अब हामीले निकास दिनुपर्छ, विकास मात्रै कुरा गरेर हुँदैन, निकास पनि दिनुपर्छ। र त्यो निकासको पर्खाइमा, लाल पूर्जाको पर्खाइमा त्यहाँका बसोबास गर्ने स्थानीय बसोबासी, स्थानीय दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको कुरा म नेपाल सरकार, सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालयलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ चाहिँ भर्खरै तपाईँको चाहिँ नि नक्कली जग्गा धनी आएर अब यो जग्गा चाहिँ मेरो हो, पहिला चाहिँ तपाईँको चाहिँ के थियो त्यो झोडा फाँडेर बसेको भनेर दुईचोटि सर्वोच्च अदालत र त्यतिखेरको तपाईँको चाहिँ नि न्यायिक समिति, राजदरबार अन्तर्गतको न्यायिक समितिले पनि ती बसोबास गर्ने मानिसहरूकै हो यो जग्गा भनेर भनिदिएको। तर 81 अहिले चाहिँ आएर फेरि नक्कली जग्गा धनी निक्लेर जग्गा हाम्रो हो, कतिमा किन्छौ किन भनेर चाहिँ तपाईँको दुःख दिइराखेको भन्ने जानकारी आएको छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। र अन्त्यमा म के भन्न चाहन्छु भने महिनौदेखि वर्षौँदेखि पनि रहेछ कति त त्यो माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु, हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दसौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यिनै कुराहरू छन्। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ नि छिटो आएर यहाँ उहाँले आफ्नो अभिव्यक्तिलाई सच्याउनु हुनेछ भन्ने विश्वास लिँदै यति भन्न चाहन्छु। धन्यवाद छ।
सदस्य सरस्वती लामालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
माननीय सभामुख महोदय, नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतासँग जोडिएका विषयमा छिमेकी राष्ट्रसँगको सम्बन्ध मित्रता, समानता र पारस्परिक सम्मानका आधारमा अघि बढ्नु पर्दछ। तर नेपालका सीमा र भूमि सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका सम्मानित व्यक्तिबाट आउने अभिव्यक्ति अत्यन्तै संवेदनशील र तथ्यमा आधारित हुनुपर्दछ। दुःखद कुरा के हो भने के हामीले हाम्रो देशको इतिहास र भूगोल बिर्सेका हौँ? यदि त्यसो हो भने अब हाम्रो देशको इतिहास र भूगोललाई गम्भीरतापूर्वक पढ्नुपर्छ र पढाइनु पर्दछ। आफ्नो देशको सीमा, गौरवपूर्ण इतिहास र राष्ट्रिय पहिचानप्रति नागरिक सचेत हुनु नै पर्दछ। हामी कसैको विरोधमा होइन, देशको भूमि स्वाभिमान, संस्कृति र राष्ट्रिय हितको संरक्षणमा उभिएका हौँ। हामी सीमा विवाद भएर ऐतिहासिक प्रमाण, नक्सा, सन्धि, सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका 4 निवासी 21 वर्षीय उज्जवल कुँवर नाम गरेका भाइ यही 26 गते जेठमा मेन पावरको विभिन्न प्रलोभनमा परी साइप्रसमा पुग्नु भएको र हाल उहाँलाई एक पाकिस्तानी व्यक्तिले निजलाई नियन्त्रणमा लिएर बन्धक बनाई कुटपिट तथा विभिन्न यातना सहित परिवारलाई फोन मार्फत बारम्बार धम्की दिइरहेको र करिब रु 12 लाख बराबरको नेपाली रकम तुरुन्त पठाउन अनुरोध गरेको र यदि सो रकम नपठाएमा भोलिसम्ममा वाट्सएपमा भिडियो कल गरेर ज्यान मार्ने धम्की दिएको हुँदा उक्त भारी रकम उक्त परिवारले बुझाउन सक्ने अवस्था नभएको हुँदा अहिले उक्त परिवारलाई आफ्नो कलिलो छोरा गुमाउनु पर्ने डर त्रासले बाँचिरहेको हुँदा निजको खोजी तथा उद्धारको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अन्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, आज पनि म दुःखद खबरका साथ यस सदनमा उपस्थित भएको छु। ऋणमा लिएको ठुलो रकम बुझाएर अध्ययन र रोजगारको सिलसिलामा एक वर्ष अगाडि जापान गएका बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 6 का दीपक धामी जापानको ओसाकामा असामयिक दुःखद निधन भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। निजको पारिवारिक अवस्था आर्थिक रूपमा अत्यन्तै कमजोर रहेकोले पार्थिव शरीरलाई नेपाल ल्याउन आवश्यक सहयोग तथा पहलकदमीका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेशको अधिवेशनबाट घर फर्किने क्रममा हिजो राति असार 1 गते 7-8 जनाको समूहले धनगढीमा गत फागुन 21 को पत्नी सभा सदस्यको निर्वाचनमा रासोपाबाट बझाङ जिल्लामा उम्मेद्वार बनी लोकप्रिय मत प्राप्त गरेका शैलेश सिंह माथि योजनाबद्ध रूपमा साङ्घातिक आक्रमण गरेका छन्। आक्रमणकारीहरूले सभामुख महोदय उहाँसँग भएको बहुमूल्य सामानहरू ल्यापटप, घडी, मोबाइल जस्ता सिक्री जस्ता सामानहरू पनि लुटेका छन्, आक्रमण मात्रै गरेका छैनन्। अब के भनौँ सभामुख महोदय, म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शैलेश सिंहलाई म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज रासोपाकै नेतृत्वको सरकार छ, रासोपाकै प्रदेश अधिवेशनबाट घर जाँदै गर्दा रासोपाको एकजना जिम्मेवार नेता कार्यकर्ता जो मेरो बझाङ जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ साङ्घातिक आक्रमणको सामना गर्नु परेको छ र यस्तो खालको यो दण्डहीनताको, अराजकताको, यस्तो प्रकारको चाहिँ राज्यविहीनताको अवस्था सिर्जना भएको छ। म शैलेश सिंहको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनको आक्रमणमा संलग्न भएका सबै चाहिँ ती आक्रमणकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर कारवाही गर्न म सरकारको, गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, चैत्र 18 गते प्रधानमन्त्री कार्यालयबाट जारी गरिएको परिपत्रले सरकारी निकायका सूचना, विज्ञापन तथा समाचार सामग्री सरकारी सञ्चार माध्यम मार्फत मात्र सम्प्रेषण गर्नुपर्ने व्यवस्था गरेको निर्णय सार्वजनिक भयो। त्यस्तै पत्रकारहरूको हक हित संरक्षणका लागि स्थापना भएका संस्था तथा सङ्गठनहरू खारेज गर्ने निर्णय गरेर प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध लगाइयो। पत्रकार मित्रहरू अझै आन्दोलनमै हुनुहुन्छ। 200 वर्षभन्दा बढी समयदेखि विश्वले स्वतन्त्र प्रेसलाई सरकारमाथि निगरानी राख्ने सार्वजनिक संस्थाको रूपमा स्वीकार गरेको छ र हाम्रो संविधानले पनि पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गरेको छ। तर अहिले सरकारका केही निर्णय र गतिविधिहरूले निजी सञ्चार क्षेत्रलाई निरुत्साहित, कमजोर बनाउने र लामो समयदेखि नागरिकलाई सूचना प्रवाह गर्दै आएका निजी तथा सामुदायिक सञ्चार माध्यमहरूको अस्तित्व नै सङ्कटमा पार्ने खतरा बढाएको छ। सभामुख महोदय, नेपालमा सयौँ पत्र पत्रिका, एफएम, रेडियो, टेलिभिजन, अनलाइन तथा लाखौँ नागरिकहरूले भर पर्ने निजी सञ्चार माध्यम सञ्चालनमा छन्। यी संस्थाहरूमा हजारौँ पत्रकार, प्राविधिक तथा सञ्चारकर्मीहरूले रोजगार पाएका छन्। सरकारी विज्ञापन र सार्वजनिक सूचना निजी सञ्चारहरूको आम्दानीको महत्त्वपूर्ण स्रोत हो। यही स्रोत सङ्कुचित गरिँदा सञ्चार संस्था बन्द हुने, पत्रकार बेरोजगार हुने र स्वतन्त्र आवाजहरू कमजोर हुने खतरा बढ्छ। म सभामुखज्यू मार्फत सरकारसँग सोध्न चाहन्छु, के सरकारी सञ्चार माध्यमलाई बलियो बनाउने नाममा देश र जनताको हित विपरीत गरेका विभिन्न गतिविधिहरूलाई लुकाउन र नागरिकहरूलाई गुमराहमा राख्न यो निर्णय गरिएको हो? जवाफ चाहियो। सरकार सूचना तथा विज्ञापन वातावरण वितरणमा समान अवसर सुनिश्चित गर्दै सबै सञ्चार माध्यमहरूलाई समेट्ने नीति अवलम्बन गर्न सरकार गम्भीर बन्न आवश्यक छ। त्यसैले सरकारको यो निर्णय तत्काल सच्याइयोस् र
सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 25 ले सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरेको छ, जसलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर मेरो ललितपुर क्षेत्रका बासिन्दाहरू, खास गरेर क्षेत्र नम्बर 2 का बासिन्दाहरू यसको उपभोग गर्नबाट वञ्चित भएका छन्। सन्दर्भ हो ग्वार्कु, लुभु, लामाटार, लाकुरी भन्ज्याङदेखि दाहालटार, पनौती दाहालटारसम्मको 45 किलोमिटर लामो सडकको दायाँ बायाँ बस्ने जनताहरू, जसले आफैले जमिन किने, आफैले घर बनाए, त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो NH 15 मापदण्डमा परेको रहेछ। 2076 सालमा यो मापदण्ड आएछ, त्यति बेलाको क्याबिनेटले। त्योभन्दा अगाडि हजारौँ बस्ती त्यहाँ बसेको छ, सम्पदा क्षेत्र छ, लुबु जस्तो ऐतिहासिक सहर त्यहाँ बसेको छ। यो सबै बसिराख्दाखेरि पछि मापदण्ड आएर अहिले जनता चाहिँ बिलखबन्दमा परेका छन् र हामीले राजमार्गको मापदण्ड बुझेका छैनौँ। र आज राजमार्गले यो अन्तर्राष्ट्रिय सीमा जोड्नुपर्छ, राजमार्गले एउटा प्रदेशबाट अर्को प्रदेश जोड्नुपर्छ, राजमार्गले मेची पूर्व पश्चिम राजमार्ग जोड्नुपर्छ। यी सबै हुँदाहुँदै र वैकल्पिक राजमार्गको रूपमा अरनिको राजमार्ग हुँदाहुँदै अहिले 62 मिटर केन्द्रदेखि 31 मिटर दायाँ र 31 मिटर दायाँ गरेर 62 मिटर चाहिँ नि त्यो सडकको मापदण्ड लागू गरेर आज बस्ती नै सखाप हुने अवस्थामा आएको छ सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु कि 45 किलोमिटर लामो सडक लाई राष्ट्रिय राजमार्गको मापदण्डमा राख्न जरुरी छैन। यसमा पुनर्विचार गरियोस् र क्याबिनेटबाट यो तत्काल फिर्ता लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।